Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 3, income measurement and reporting. Okay है, लास्ट कन्सेप्ट बाँकी छ यसको। आज क्लास नम्बर 7 हो। सो दुईटा हामीले बेसिक कन्सेप्टमा गरेको थियौँ र बाँकीको क्लास चाहिँ हामीले यो गरेको थियौँ। सो हाम्रो लास्ट कन्सेप्ट बाँकी छ है, लिफो र फिफोको रिलेटेड बाँकी छ। हिजो होमवर्क पनि हामीले दिएको थियौँ। सो कतिले गर्नुभयो कि गर्नु भएन, पवनजीको मात्र होमवर्क आएको छ, अरूको आएको छैन। ठिक छ है, सो स्टार्ट गरौँ है। ल, लिफो र फिफो भनेको सबैले कन्सेप्ट बुझ्नु भएको छ। हिजो पनि हामीले एकचोटि डिस्कसन गरेको, तर फेरि म एकचोटि डिस्कसन गर्छु। ओके, लिफो र फिफोमा मेरो नि आएको छ सर। यस, तपाईँको नि अलिकति आएको छ आयुषजी। यस, अलिकति, पुरै आएको छैन। पवनजीको चाहिँ पुरै आएको छ। ओके, सो क्वेसन अलिक ब्लर आएको छ। ठिक छ, क्वेसन ब्लर आएको छ, क्वेसन ब्लर आएको छ। अब ब्लर आयो कि अब ठिक छ? छैन सर मेरोमा। ओके, हजुरको मेबी नेटवर्क डिस्टर्ब होला होइन, त्यही भएर होला पवनजी। ओके, ठिक छ। यहाँ हेरौँ है, लिफो र फिफो बेसिस अब ठिक छ। ओके, लिफो र फिफो बेसिसमा मेन हामीले हिजो हल्का कन्सेप्ट डिस्कसन गरेको थियौँ। सो मेन फरक भनेको के हो त, क्लोजिङ स्टकमा कुनै पनि क्लोजिङ स्टकको कस्ट कति राख्ने त्यसमा फरक पर्छ होइन। जस्तै कि इक्जाम्पलको लागि फिफो बेसिसमा के हुन्छ, जस्तै इक्जाम्पलको लागि फिफो बेसिस छ र लास्ट मन्थ या लास्ट इयरबाट तपाईँको मानौ ओपनिङ स्टक भनेको मानौ 10,000 ओपनिङ स्टक छ। ओके, 10,000 ओपनिङ स्टक छ, 10,000 ओपनिङ स्टक छ है। र यसको बनाउने कस्ट तपाईँको मानौ 15 रुपियाँ परेको छ पर युनिट है। 10,000 ओपनिङ स्टक छ, यो भनेको ओपनिङ स्टक छ र यसको बनाउने खर्च तपाईँलाई कति परेको छ, 15 रुपियाँ। सो त्यसो भए तपाईँले मानौ 30,000 युनिट्स प्रड्युस गर्नुभयो, आफैले 30,000 युनिट्स यो इयर प्रड्युस गर्नुभयो र तपाईँको चाहिँ सेलिङ कति भयो, मानौ सेलिङ तपाईँको 35,000 युनिट सेल भयो है। सेल्स कति भयो, 35,000 युनिट्स सेल भयो भनेपछि हाम्रो क्लोजिङ स्टक कति बाँकी हुन्छ, क्लोजिङ स्टक कति बाँकी हुन्छ? ओपनिङ भनेको 10,000 छ, प्रोडक्सन भनेको 30,000 छ भनेपछि टोटल युनिट्स कति थियो त, 40,000 युनिट थियो होइन। ओपनिङ प्लस प्रोडक्सन भनेको 40,000 युनिट टोटल हामीसँग बाँकी बच्यो र त्यसमध्ये हामीले 30,000 युनिट सेल गरिदियौँ भनेपछि हाम्रो क्लोजिङ स्टक कति बाँकी रह्यो त, 5,000 युनिट्स हाम्रो क्लोजिङ स्टक बाँकी रह्यो होइन। यो क्लोजिङ स्टक है। सो यसको कस्ट मानौ यो प्रोडक्सन गर्दाखेरि हामीलाई कस्ट परेको थियो 12 रुपियाँ। ओके, यो प्रोडक्सन यो वर्ष प्रोडक्सन गर्दाखेरि या यो मन्थ प्रोडक्सन गर्दाखेरि हाम्रो कस्ट कति परेको थियो, 12 रुपिस परेको थियो। तर लास्ट इयर या लास्ट मन्थ होइन, जसको यो ओपनिङ स्टक छ यो टाइम प्रोडक्सन गर्दाखेरि कति परेको थियो, production cost, cost per unit भनेको 15 रुपियाँ परेको थियो। त्यही भएर फिफोमा के हुन्छ, फर्स्ट इन फर्स्ट आउट, जुन सुरुमा बनाएको छौँ त्यही सुरुमा बेचिहाल्छौँ। ओके, सो फर्स्ट पहिला यो मन्थमा हामीले सेल गर्दाखेरि पहिला पछिल्लो मन्थको क्लियरेन्स गरेर स्टक, त्यसपछि यो मन्थको स्टकहरू क्लियर गर्नु। त्यही भएर यो मन्थको क्लोजिङ स्टकमा के पछिल्लो मन्थको कुनै पनि स्टक बाँकी छ होला? यो मन्थको क्लोजिङ स्टकमा कुनै पनि पछिल्लो मन्थको क्लोजिङ स्टक बाँकी छ होला जसको कस्ट 15 रुपियाँ परेको छ? त्यो कुनै कस्ट छ होला? त्यो कुनै पनि यस्तो स्टक छ होला जसको यो 15 रुपियाँवाला कस्ट छ होला? यो वर्षको यो 5,000मा कुनै पनि 15 रुपियाँवाला स्टक होला? कुनै पनि 15 रुपियाँवाला स्टक छैन होला। त्यही भएर हामीले क्लोजिङ स्टक कसरी भ्यालु गर्छौँ त यो मन्थमा होइन, यो 5,000 क्लोजिङ स्टक छ, सो 5,000 इन्टु 12 गरेर होइन, 5,000 इन्टु 12 गरेर क्लोजिङ स्टक हामीले भ्यालु गर्छौँ। ओके, अब लिफो बेसिसमा के हुन्छ हेर्नुहोस् है। लिफो बेसिसमा के हुन्छ, ठ्याक्क उल्टो हुन्छ। ओके, किनभने यस लास्ट यस किनभने फर्स्ट इन फर्स्ट आउट छ यस है। अब लिफो बेसिसमा के हुन्छ, लास्ट इयर सेम डाटाहरू सेम छ, मानौ 10,000 तपाईँले लास्ट मन्थबाट ओपनिङ मगाउनु भएको थियो, ओपनिङ भएको थियो। यो वर्ष तपाईँले प्रोडक्सन पनि 30,000 गर्नुभयो, सेल पनि सबै डाटा सेम छ, सेल पनि तपाईँले 35,000 सेल गर्नुभयो। ओके, यो भनेको प्रोडक्सन भयो, यो प्रोडक्सन भयो र सेल पनि तपाईँको कति छ, 35,000 सेल छ। सो क्लोजिङ स्टक यो वर्ष पनि तपाईँको लिफो मेथडमा पनि 5,000 नै हुने, सबै चिज डाटा सेम छ है। यसमा पनि क्लोजिङ स्टक भनेको सेम रहने हो होइन, तर यो बनाउनको लागि 15 रुपियाँ लागेको छ र यो प्रोडक्सन यो वर्ष बनाउनको लागि 12 रुपियाँ लागेको छ। अब यहाँ हेर्नुहोस्, लिफो बेसिसमा के हुन्छ, लास्ट इन फर्स्ट आउट भन्नाले लास्ट इन फर्स्ट आउट, जो लास्टमा जुन प्रडक्ट भर्खरै नयाँ नयाँ बनाएको छ त्यो पहिल्यै तपाईँले बेच्नुहोस्। ओके, त्यो भर्खरै नयाँ जुन बनाउनु भएको छ त्यो पहिल्यै तपाईँले बेचिहाल्नुहोस् है। सो त्यही भएर लास्ट इन जुन भर्खरै बनाएको छ त्यो पहिल्यै आउट गरिहाल्नुहोस्। त्यही भएर जुन सुरुमा बनाएको छ त्यो चाहिँ रहिरहन्छ। ओके, त्यही भएर क्लोजिङ स्टकमा हामीले भ्यालु कुन गर्छौँ? यो 5000मा कुन चाहिँ क्लोजिङ स्टक छ होला? यो 5000मा कुन चाहिँ क्लोजिङ स्टक छ होला? यो वाला क्लोजिङ स्टक छ होला, हो कि होइन? यो 10,000 जुन ओपनिङ थियो त्यो वाला क्लोजिङ स्टक छ। त्यही भएर यस 5000 इन्टु 15 रुपिज गर्छौँ। ओके, कुरा बुझ्नुभयो? यति सिम्पल छ लिफो मेसेज, त्यो फिफो र लिफो भनेको। त्यही हामीले बाँकी सबै भेरिएबल कस्टिङ सेम गर्ने हो, एब्जर्प्सन कस्टिङ सेम गर्ने हो र लिफो र फिफो भनेको यसरी खालि क्लोजिङ स्टकमा हाम्रो चेन्जेस हुन्छ, अरू कतै चेन्जेस हुँदैन है। र अर्को कुरा, यदि कुनै क्वेसनमा तपाईँलाई इन्टर्नल र एक्सटर्नल इन्कम स्टेटमेन्ट बनाउन भन्छ भने के बनाउन सक्नुहुन्छ? मानौ कुनै क्वेसनमा तपाईँलाई भन्यो इन्टर्नल इन्कम स्टेटमेन्ट बनाउनुहोस्, एक्सटर्नल इन्कम। एक्सटर्नल भन्यो भने के बनाउने? एब्जर्प्सन बेसिसमा बनाउने। यस, एक्सटर्नल भन्यो भने एब्जर्प्सन बेसिसमा, इन्टर्नल भन्यो भने भेरिएबल बनाउने। एकदम सही भन्नुभयो। ओके, सो let's start है। यो क्वेसन हामीले गरौँ र त्यसपछि यो च्याप्टर हामीले सकाउँछौँ र भोलिदेखि चाहिँ हाम्रो फाइनान्स स्टार्ट हुन्छ। ओके है, र ओके, त्यसपछि एउटा क्वेसन पनि दिन्छु, होमवर्क दिन्छु र त्यसपछि त्यो होमवर्क चाहिँ तपाईँहरूले गर्नु होला। ओके, सो यो क्वेसन सबैजनाले पढौँ है, कि मै पढाउँछु है? एकैछिन। हिजोकै क्वेसनमा छ इन्टर्नल, यस, हिजोकै क्वेसनमा इन्टर्नल र एक्सटर्नल छ भन्ने टाइप। ओके, धेरै राम्रो है। ओके, यस, हिजोको क्वेसनमा थियो। यस, यहाँ छ internal reporting purpose, external reporting purpose. External रिपोर्टिङमा हामीले के गर्छौँ? एब्जर्प्सन बेसिसमा गर्छौँ, एब्जर्प्सन बेसिसमा, र इन्टर्नलमा भेरिएबल कस्टिङको बेसिसमा। ओके, सो त्यति हो। ओके, अब सल्युसन स्टार्ट गर्ने, ए पहिला क्वेसन पढौँ, सल्युसन स्टार्ट नगरौँ होइन। यहाँ हेरौँ, the Buddha enterprises है, the Buddha enterprise 2016मा आएको छ यो, लिफो र फिफोको बेसिसमा। एकदम इजी छ, एकदम इजी है। 11-12को क्वेसनको टाइप छ है, मास्टरमा दिनै नपर्ने यस्तो क्वेसनहरू हेपेर राखेको छ कि यस्तो क्वेसन दिएर। Okay, the Buddha Enterprises reported the following operating results of December 2015। ठिक छ। सेल्स कति छ? 1,24,000 छ, युनिट्समा दिएको छ। सेल्सको युनिट्स कति छ? 1,24,000। Selling price per unit कति छ? 20,000, ए 20 रुपिज है। प्रोडक्सन कति छ युनिट्समा? प्रोडक्सन कति छ युनिट्समा? 1,32,000 प्रोडक्सन छ। यो वर्ष कति प्रोडक्सन गरेको छ? 1,32,000 प्रोडक्सन गरेको छ। कस्ट अफ प्रोडक्सन कति छ? कस्ट अफ प्रोडक्सन यहाँ दिएको छ, variable manufacturing cost per unit दिएको छ 12 रुपियाँ होइन। म्यानुफ्याक्चरिङमा भेरिएबल कस्ट, जुन भेरिएबल कस्टिङमा हामीले लग्छौँ त्यो 12 रुपिस दिएको छ र त्यसपछि कुनै पनि सिधै भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट दिएको छ। तपाईँको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर योहरू छुट्याइदिएको छैन, सबै जोडेरै दिएको छ। तपाईँको टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट नै दिएको छ। त्यसपछि फिक्स टोटल कस्ट दिएको छ यहाँ 1,58,400 फिक्स दिएको छ। ओके, त्यसपछि सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ कस्ट दिएको छ कति? भेरिएबलमा 3 रुपिज र फिक्स्डमा कति? 52,000 रुपिज। एकदम सजिलो क्वेसन छ है। So the beginning inventory of finish goods consist 10,000 units. Okay, opening stock कति छ त? 10,000 युनिट्स। यहाँ हामीले लेखिहालौँ। ओके, सल्युसन। ओपनिङ स्टक कति छ? ओपनिङ स्टक भनेको 10,000 छ। ओपनिङ स्टक भनेको 10,000 छ। एकैछिन, यो भनेको ओपनिङ हो, म क्वेसनमै लेखिहालेँ ओपनिङ। ओके, यो भनेको ओपनिङ स्टक हो with a full cost of कति छ? कस्ट कति परेको छ ओपनिङ स्टकको? 15 रुपिज परेको छ। ओपनिङ स्टकको कस्ट भनेको कति परेको छ? 15 रुपिज है। With a full cost of 15 rupees, 12.2 of which is variable manufacturing cost. Total cost जोड्यो भने 15 रुपियाँ रे होइन, र भेरिएबल कस्ट मात्र तपाईँले लियो भने 12.20 रुपिज मात्रै रे है। त्यही भएर भेरिएबल कस्टिङको लागि ओपनिङ स्टकको कुन चाहिन्छ त हामीलाई? यो 12.2 रुपिज चाहिन्छ होइन। एब्जर्प्सन कस्टिङको बेसिसमा हामीलाई कति चाहिन्छ त? यो 15 रुपियाँ चाहिन्छ। त्यति हो कुरा भनेको है। ओके, त्यसपछि रिक्वायर्ड के के छ? Income statement under variable costing follow FIFO and LIFO assumption है। भेरिएबल कस्टिङको बेसिसमा फिफो मेथडबाट पनि लिफो मेथडबाट पनि तपाईँले बनाउनुहोस् रे, ठिकै छ, राम्रो कुरा हो। Income statement under absorption costing following FIFO and LIFO absorption है। एब्जर्प्सन कस्टिङको बेसिसमा पनि तपाईँले फिफो र लिफोको बेसिसमा दुवै बनाउनुहोस् भनेर भनेको छ है। सो हामीले के गर्छौँ? फर्मेट मैले पहिल्यै बनाएर आएको छु। ओके, किनकि फर्मेट बनाउन धेरै टाइम लाग्छ।
र आधी जति टाइम फर्मेट बनाउनै लाग्दिन्छ। त्यही भएर मैले सुरुमै फर्मेट बनाएर ल्याएको छु, के के फर्मेट हुन्छ, किनकि अब 5वटा क्लास यही रिलेटेड फर्मेट रिलेटेड नै भएको छ। त्यही भएर चाहिँ हामीलाई फर्मेट याद नै भइसकेको छ। यहाँ क्लासमा आएर लेख्नु भनेको टाइम वेस्ट मात्रै हो। यस होइन, क्लासमा आएर त्यो फर्मेट लेख्नु भनेको टाइम वेस्ट मात्रै हो। त्यही भएर हामीले टाइम बचाउँछौँ आज र फर्मेट मैले त्यही भएर सुरुमै बनाएर ल्याएको छु। ओके है, तपाईँहरूलाई फिलअप मात्र गर्नु छ। ओके, सो फिलअप तपाईँहरूले गर्नुहुन्छ, मैले आज गर्दिनँ। आज तपाईँहरूको पालो। यत्रो दिन मैले क्वेसन गरेँ, आज तपाईँहरूको पालो। ओके, सो फर्मेट मैले अलरेडी बनाएर ल्याएको छु होइन। फर्मेट अलरेडी हाम्रो जहन जहनमा भइसकेको छ, रगत रगतमा यो फर्मेट छिरिसकेको छ होइन। एब्जर्प्सन कस्टिङकोमा के के हुन्छ, भेरिएबल कस्टिङमा के के हुन्छ, तपाईँहरूले राख्ने मात्रै हो। ओके है, सो स्टार्ट गर्ने, स्टार्ट गर्ने। क्वेसन मात्रको पिडिएफ पठाइदिनु न। क्वेसन मात्रैको पिडिएफ हुन्छ, क्वेसन मात्रैको पिडिएफ मैले छुट्याउनु पर्छ। ठिक छ, म पठाइदिन्छु। ओके है, स्टार्ट गरौँ है। पहिला भेरिएबल कस्टिङको बेसिसमा स्टार्ट गर्ने, किनकि भेरिएबल कस्टिङको बेसिसमा तपाईँलाई सोधेको छ, त्यही भएर भेरिएबल कस्टिङको बेसिसमा स्टार्ट गरौँ है। यो फिफो छ, यो लिफो छ। ओके, सो सबसे सुरुमा सेल्स रेभिन्यू कति हुन्छ? सेल्स रेभिन्यू, सेल्सको युनिट कति छ? सेल्सको युनिट भनेको 1,24,000 युनिट छ। यस, सेल्सको युनिट भनेको 1,24,000 युनिट छ। यस, कति रुपियाँमा सेल्स गरेको छ? 20 रुपिसमा सेल्स गरेको छ। सेल्सको युनिट कति भयो? सेल्सको युनिट भनेको तपाईँको 24,80,000। Okay, 1,24,000 into 20, 1,24,000 into 20 है, कति? 24,80,000, 24,80,000, 24,80,000। यो कलर मन पर्यो कि परेन? यो कलर कि चेन्ज गरौँ? यो कलर जुन अमाउन्टवाला कलर छ, अमाउन्टवाला कलर चेन्ज गरौँ कि यो ठिक छ कि अर्को कुनै कलर राख्ने? आगो छ सर, आगो छ पुरै, जलाउला फेरि आगो छ भने होइन। ओके, सेल्स रेभेन्यू यस ठिक छ। ओके है, सेल्स रेभेन्यू कति छ? 1,20,000 इन्टु 20 हामीले सेल्स युनिट गरेको होइन। सेल्स रेभेन्यू गरेको कति? 24,80,000 हाम्रो सेल्स भयो है। यो त दुवै लिफो या फिफो जे गर्दा पनि सेमै हुने हो होइन। त्यसपछि हामीले के गर्छौँ? कस्ट अफ गुड्स सोल्ड हामीले घटाउँछौँ। भेरिएबल कस्टिङमा के लिन्छौँ त? भेरिएबल कस्ट मात्रै लिन्छौँ। कस्ट अफ गुड्स सोल्डमा के लिन्छौँ त? भेरिएबल कस्ट मात्र लिन्छौँ। अब भेरिएबल कस्टिङको बेसिसमा हामीले के निकाल्छौँ? पहिला सेल्स निकाल्छौँ, त्यसपछि हामीले के निकाल्छौँ? Contribution margin. Contribution margin main हो नि त हाम्रो है। त्यही भएर सबै भेरिएबल कस्ट जति पनि छ सबै भेरिएबल कस्ट घटाएर के निकाल्छौँ? कन्ट्रिब्युसन मार्जिन निकाल्छौँ। कन्ट्रिब्युसन मार्जिन निकालिसकेपछि जति पनि फिक्स कस्ट छ त्यसपछि त्यो फिक्स कस्ट घटाएपछि के आउँछ? हाम्रो नेट इन्कम आउँछ। त्यही भएर सेल्स रेभिन्यू आइसक्यो हाम्रो। अब कस्ट अफ गुड्स सोल्ड घटाउँछ, त्यसपछि अरू पनि variable selling and administrative variable cost पनि होला, त्यो पनि घटाउँछौँ। त्यसपछि हामीले कन्ट्रिब्युसन मार्जिन निकाल्छौँ, कन्ट्रिब्युसन मार्जिन पछि फिक्स कस्ट घटाउँछौँ, त्यसपछि नेट इन्कम निकाल्छौँ। सो सेल्स हामीले लेखिसक्यौँ। Variable cost of goods sold भनेको कति छ त? भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मात्र दिएको छ। यस, हाम्रो यहाँ भेरिएबल कस्टको बेसिसमा यहाँ variable manufacturing cost per unit मात्र दिएको छ, एउटा म्यानुफ्याक्चरिङ भेरिएबल कस्टको त होइन, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर सबै यसैमा दिइदिएको छ होइन, जोडिदिएको छ। त्यही भएर कति परेको छ? आरएस 12 रुपिस परेको छ, पर युनिट 12 रुपिस परेको छ। यस, पर युनिट के 12 रुपिस परेको छ। अब पहिला त हामीले कस्ट अफ प्रोडक्सन निकाल्नु पर्यो होइन। कस्ट अफ प्रोडक्सन हाम्रो कति हुन्छ? यस है, त्यही भएर टोटल हामीले कति युनिट प्रड्युस गरेको छौँ? टोटल कति युनिट? 1,32,000 युनिट हामीले प्रड्युस गरेको छौँ। त्यही भएर variable manufacturing cost, manufacturing cost भनेको त सबै टोटल प्रोडक्सनमा हामीले निकाल्छौँ। त्यही भएर टोटल कस्ट अफ प्रोडक्सन कति हुन्छ त? टोटल कस्ट अफ प्रोडक्सन कति हुन्छ? Variable cost of goods sold भनेको total variable manufacturing cost, total cost of production कति हुन्छ? 1,32,000 into 12, 1,32,000 into 12 होइन। ओके, कति आउँछ? 1,32,000 इन्टु 12 कति आउँछ? कति आउँछ? कमन यार, छिटो छिटो क्यालकुलेट गर्नुहोस्। फर्मेट लेखेर आएको छु, तपाईँले क्यालकुलेसन पनि छिटो छिटो गर्नु पर्यो, नत्र ढिलो भइहाल्यो नि, के मजा आयो त। 15,84,000, 15,84,000। ओके है, 15,84,000, ठिक छ है। यो भनेको हाम्रो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भयो, ठिक छ। अब कुनै पनि भेरिएबल कस्ट सबै यसैमा जोडेको छ, त्यही भएर हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि के ओपनिङ स्टक जोड्छौँ र क्लोजिङ स्टक घटाउँछौँ। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि, कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि ओपनिङ स्टक जोड्छौँ र क्लोजिङ स्टक हामीले घटाउँछौँ। Yes, cost of goods sold, cost of goods sold निकाल्नको लागि के गर्छौँ? ओपनिङ स्टक जोड्छौँ र क्लोजिङ स्टक। मेरो अझ क्यालकुलेट चलेको छैन पवनजी, ठिक छ, ओके है, ठिक छ। ओपनिङ स्टक कति छ हाम्रो? ओपनिङ स्टक भनेको 10,000 छ, यहाँ क्वेसनमा दिएको छ। ओपनिङ स्टक भनेको 10,000 छ। यस, ओपनिङ स्टक भनेको हाम्रो कति छ? 10,000 होइन? ओपनिङ स्टक भनेको 10,000 छ हाम्रो। यस, सो ओपनिङ स्टक हाम्रो कति छ? 10,000 भनेपछि यो घटाउनु पर्यो। ओपनिङ स्टक 10,000 इन्टु कति गर्नु पर्यो? 10,000 इन्टु कति गर्नु पर्यो? भेरिएबल कस्ट हामीले गरिरहेको छौँ। सो ओपनिङ स्टक घटाउने बेला 10,000 इन्टु कति गर्नु पर्यो? तपाईँले माथि क्वेसन पढ्नुहोस्, कति गर्नु? 12.20 गर्नु पर्यो। एकदम सही। किन? किनकि भेरिएबल कस्ट गरिरहेको छौँ र ओपनिङ स्टकको भेरिएबल कस्ट भनेको 12.20 मात्रै छ। यदि एब्जर्प्सन भएको भए हामीले कति गर्थ्यौँ त? ओपनिङ स्टकमा 10,000 इन्टु 15 गर्थ्यौँ होइन? सो 10,000 इन्टु 15 गर्थ्यौँ एब्जर्प्सन कस्टिङमा, तर भेरिएबल कस्टिङ गर्दैछौँ, त्यही भएर हामीले भेरिएबल कस्ट मात्रै लिन्छौँ। त्यही भएर ओपनिङ स्टक भनेको कति हुन्छ? 10,000 इन्टु 12.20 कति हुन्छ? कति हुन्छ? 1,22,000। ओके, 1,22,000, 1,22,000। यो लिफो र फिफोमा सबै सेमै हुने हो होइन? 1,22,000, खालि क्लोजिङ स्टकमा डिफ्रेन्स हुने हो होइन? यस, त्यसपछि क्लोजिङ स्टक टोटल कति छ? क्लोजिङ स्टक कसरी निकाल्ने हामीले? क्लोजिङ स्टक कसरी निकाल्छौँ भन्नुहोस् त? ल, आज वर्किङ नोट बनाएर निकालौँ। क्लोजिङ स्टक कसरी निकाल्छौँ? Working note, working note. Closing stock कसरी निकाल्छौँ? Come on everybody. जति हामीले ओपनिङ ल्याएको छौँ opening stock, yes, closing stock भनेको पख्नुहोस्, closing stock is equal to जति ओपनिङ स्टक छ प्लस जति प्रोडक्सन गरेको छौँ होइन, जति उत्पादन गरेको छौँ र माइनस सेल्स होइन, जति सेल्स गरेको छौँ, सेल्स जति बेचिदियो हामीले, यस सेल्स। त्यही भएर कति आउँछ? ओपनिङ स्टक कति छ? 10,000 छ। ओपनिङ स्टक 10,000 छ र प्रोडक्सन कति गरेको छौँ? 1,32,000 प्रोडक्सन गरेको छौँ र सेल्स कति गरेको छौँ? 1,24,000 सेल्स गरेको छौँ। So 132 minus 124 plus 132,000 minus 124,000 है। सो क्लोजिङ स्टक कति आयो? 10,000 हामीले प्रिभियस मन्थबाट ल्याएको, 1,32,000 हामीले यो महिना बनाएको हो र 1,24,000 हामीले बेचिदिएको यो महिना, सो या यो वर्ष भनौँ। सो कति आउँछ क्लोजिङ स्टक भनेको? क्यालकुलेट गरेर भन्नुहोस् कति आउँछ क्लोजिङ स्टक? 18,000 आउँछ। ओके, 18,000 आउँछ होइन, 18,000 आउँछ, 18,000 युनिट्स है। सो क्लोजिङ स्टक हामीले अब भेरिएबल कस्टिङको गरिरहेको छौँ, फिफो मेथडबाट गरिरहेको छौँ है। 18,000 क्लोजिङ स्टक आयो। अब यहाँ हेर्नुहोस् है, 18,000 क्लोजिङ स्टक आयो भन्नाले हामीले सुरुमा बेच्दाखेरि यो 1,24,000 बेचेको छौँ होइन। यहाँ हेर्नुहोस् फिफो मेथडबाट है, फिफो मेथडबाट कति हुन्छ? ओके, यहाँ फिफो मेथडबाट क्लोजिङ स्टकको भ्यालुएसन निकाल्दैछौँ है। क्लोजिङ स्टकको भ्यालु फिफो मेथडबाट हेर्नुहोस्, क्लोजिङ स्टक कति छ? 18,000 छ होइन। अब यहाँ हेर्नुहोस्, यो मन्थमा हामीले कति बेचेको होला? 1,24,000 बेचेको छौँ, सेल्स 1,24,000 छ। के सुरुमा 1,24,000 बेच्दाखेरि सुरुमा कुन प्रडक्ट हामीले बेच्यो होला? फिफो मेथडबाट फर्स्ट इन फर्स्ट आउट कुन 10,000 मानौ, 10,000 कुन बेच्यो होला हामीले सुरुको? के पहिला बेच्दाखेरि यो सुरुकै 10,000 पहिला बेच्यो होला जुन ओपनिङ स्टक छ। यस, जुन ओपनिङ स्टक छ त्यही पहिला हामीले बेचेको होला होइन, जुन ओपनिङ स्टक छ त्यही पहिला हामीले बेचेको होला। यस, फिफो मेथड छ, फर्स्ट इन फर्स्ट आउट है। त्यही भएर यो 10,000 त अब क्लोजिङ स्टकमा हुने चान्सै छैन। यो 10,000को के कुनै पनि भाग यो 18,000मा छ? यो 10,000को कुनै पनि भाग भनेको 18,000मा छ? यो 10,000को ओपनिङ स्टकको कुनै पनि भाग 18,000मा छ? क्लोजिङ स्टकमा छैन, कुनै पनि भाग छैन। ओके, यो ओपनिङ स्टकको कुनै पनि भाग क्लोजिङ स्टकमा छैन। त्यही भएर ओपनिङ स्टकको कुनै पनि कस्ट क्लोजिङ स्टकमा आउँदैन। ओके है, त्यही भएर भेरिएबल कस्टिङ फिफो मेथडबाट फर्स्ट इन फर्स्ट आउटबाट चाहिँ यो सुरुमै 1,24,000 बेच्दाखेरि के गर्यो होला? सबसे सुरुमा यही 10,000 बेच्यो होला हामीले। ओके, त्यसपछि हामीले यो प्रोडक्सनबाट बेच्न थाल्यो होला। ओके, र जति पनि 18,000 छ त्यो यहाँबाट आएको हो। ओके, यो 1,32,000 जुन प्रोडक्सन गरेको छौँ त्यहाँबाट 1,80,000 आएको हो। त्यही भएर ओके, सो यसको कस्ट क्लोजिङ स्टकको कस्ट निकाल्दाखेरि हामीले के निकाल्छौँ त? यो वर्षको होइन, यो वर्षको स्टक कति छ, भेरिएबल कस्ट कति छ? 12 रुपिस छ। यो वर्षको भेरिएबल कस्ट भनेको 12 रुपिस छ। Yes, cost of production 12 rupees छ, cost of production, cost of manufacturing हो कि होइन? यसमा सेलिङ कस्ट त लाग्दैन किनकि यो त हामीले बेचेकै छैन क्लोजिङ स्टकको। त्यही भएर के गर्छौँ त 18,000 होइन is equal to 18,000 into 12 rupees. कुरा बुझ्नुभयो कति आयो? 18,000 इन्टु 12 किन गरेको? 2,16,000, 2,16,000। ओके, 2,16,000। सो 2,16,000। ओके, यो भनेको मैले स्टार लगाइदिएँ यहाँ है, र यहाँ भनेको पनि मैले स्टार लगाइदिएँ। ओके है, त्यसपछि हामीले लिफो मेथडबाट अब क्लोजिङ स्टक निकालौँ। लिफो मेथड भनेको यसले के भन्दैछ? लिफो मेथडबाट पनि क्लोजिङ स्टक भनेको 18,000 नै निस्किने हो है। अब यहाँ हेरौँ लिफो मेथडबाट क्लोजिङ स्टक भ्यालु, क्लोजिङ स्टकको भ्यालु लिफो मेथडबाट लास्ट इन फर्स्ट आउट, सुरुमा जति पनि हामीले होइन लिफो मेथडबाट जति पनि 1,24,000 बेचेको छौँ त्यो सबै पहिला यहाँ प्रोडक्सन गरेर बेच्यो होला, लास्ट इन फर्स्ट आउट। त्यही भएर 1,24,000 हामीले बेचेको छौँ त्यो सबै पहिला प्रोडक्सनबाट बेचेको होला हामीले। यस, पहिला यो वर्ष जति बनायो त्यो सबै यहाँबाट बेच्यो होला। यस, ओके, सुबोधजीले भन्नुभयो 18,000 इन्टु 12.2 हुन्छ सर, 2,19,600 हुन्छ। के यो सही हो? 18,000 इन्टु 12.2 हुन्छ सर, 2,19,600 हुन्छ। सुबोधजी, ओपनिङ तपाईँले 12.2 गर्नुभयो, 18,000 इन्टु 12.2 ओपनिङ स्टकको सबै गर्नुभयो। यहाँ ओपनिङ स्टक त 10,000 मात्रै छ। 12.2 वाला कस्ट, 12.2 जसलाई कस्ट परेको छ त्यो त 10,000 मात्रै छ। ओ है, त्यही भएर त्यो हल्का है, हल्का मिस्टेक भयो, हल्का है, तर छोएर जानुभयो है, राइटलाई झन्डै झन्डै छोएर चाहिँ। यस, 10,000को छुट्टै गर्ने, 8,000को छुट्टै गर्ने, एकदम सही भन्नुभयो। 10,000को पहिलाको कस्ट निकाल्ने, यो 10,000को के गर्ने, पहिलाको कस्ट निकाल्ने, र बाँकीको 8,000 छ त्यो पक्कै यो वर्षको प्रडक्सनबाट हामीले क्लोजिङ स्टक गरेको होला। यस, त्यही भएर 10,000 इन्टु 12.2, यस, 10,000को पहिलाको कस्ट निकाल्ने र 8,000को यो वर्षको कस्ट निकाल्ने कति हुन्छ है? यहाँ लिफो मेथडबाट 10,000 यो ओल्ड स्टक, ओल्ड स्टक होइन, ओल्ड स्टक इन्टु 12.2, यहाँ म अर्को त्यसमा लेखिदिन्छु ओल्ड स्टक, ओल्ड स्टक, ओके, र त्यसपछि प्लस 8,000 इन्टु 12, यो भनेको न्यू स्टक। कुरा बुझ्नुभयो? कति आउँछ क्यालकुलेट गरेर भन्नुहोस्। 2,18,000, okay, 2,18,000, okay, very good है। सो लिफो मेथडबाट कति हुन्छ? 2,18,000, 2,18,000। यहाँ हामीले डबल स्टार लगाउँछौँ है। सो यहाँ पनि हामीले डबल स्टार लगाइदिन्छौँ। ओके, सो that कहाँबाट क्यालकुलेट गरेको त्यो थाहा पाउँछौँ हामीले। ओके, सो यति हो कुरा भनेको। अब variable cost of goods sold कति आयो भन्नुहोस् त। अब variable cost of goods sold कति आयो मलाई भन्नुहोस्। Variable cost of goods sold दुवै मेथडमा भन्नुहोस् कति आयो। Variable cost of goods sold, variable cost of goods sold दुवै मेथडबाट भन्नुहोस् कति आयो। Variable cost of goods sold दुवै मेथडबाट भन्नुहोस् कति आयो, छिटो छिटो भन्नुहोस्। 14,90,000, 14,90,000, ओके। त्यसपछि 14,90,000 र 14,48,000, 14,90,000 र 14,46,000 भन्नु भइरहेछ। 14,90,000 र 12,46,000 कसरी हुन्छ? गलत हो। 14,88,000, यस, 14,88,000। किन 14,88,000? किनकि 2,000को त डिफ्रेन्स छ नि, होइन? 2,000को डिफ्रेन्स छ। ओपनिङ स्टक ठिक छ। 1,22,000 भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको 1,32,000। 14,88,000। यो स्टार्टिङमा कुन छ? फिफो मेथडबाट कुन छ? फिफो मेथडबाट 14,90,000। ओके, यतातिर 14 लाख, ओके, 14,88,000। ओके, ठिक छ, 14,88,000। यस 2,000को मात्र डिफ्रेन्स हुनुपर्ने, कतिको क्यालकुलेसन मिस्टेक छ, त्यही भएर। किन 2,000को मात्र डिफ्रेन्स हुनुपर्ने? किनकि यो क्लोजिङ स्टकमा डिफ्रेन्स छ, त्यही भएर 2,000को मात्र, यो क्लोजिङ स्टकमा 2,000को डिफ्रेन्स छ, त्यही भएर त्यो डिफ्रेन्स आउने हो, नत्र डिफ्रेन्स आउने हुन्थेन है। यो क्लोजिङ स्टकमा डिफ्रेन्स छ र क्लोजिङ स्टक भनेको माइनस हुन्छ, त्यही भएर यो लिफो मेथडबाट 2,000 एक्स्ट्रा क्लोजिङ स्टक छ, त्यही भएर 2,000को मात्र डिफ्रेन्स हुन्छ। सिम्पल कुरा हो। ओके, बाँकी कुरा केही पनि छैन है। र variable selling and administrative cost कति छ? Variable selling and administrative cost भनेको यो भेरिएबल भनेको कति छ? रुपिज 3 रुपिज छ है, 3 रुपिज छ। सो कति सामान हामीले बेचेको छौँ? भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ भनेको त जति सामान हामीले सेल गरेको छौँ त्यसमा मात्र लाग्ने हो। त्यही भएर कति रुपियाँ लाग्छ भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभमा है? कति हामीले बेचेको छौँ? 1,24,000 हामीले बेचेको छौँ। 1,24,000 युनिट्स हामीले बेचेको छौँ। 1,24,000 युनिट्स हामीले बेचेको छौँ है। इन्टु कति? 3 rupees, into 3 rupees कति आयो? कति आयो? 3,72,000 units. Okay, 3,72,000 units, ए सरी रुपिज 3,72,000। ओके, त्यसपछि टोटल भेरिएबल कस्ट कति आयो? टोटल भेरिएबल कस्ट कति आयो? टोटल भेरिएबल कस्ट कति आयो? 14,90,000 plus 3,72,000, total variable cost 18 lakh six 18 14 17 18,62,000। Yes, 18,62,000 हो, 18,62,000 हो। र यतातिर 18,60,000, किनकि दुई कम छ। Yes, 18,60,000, 18,60,000। Okay है, ओके। सो यो पनि भइहाल्यो। ओके, अब यहाँ कन्ट्रिब्युसन मार्जिन कति हुन्छ? कन्ट्रिब्युसन मार्जिन भनेको sales minus total variable cost, sales minus total variable cost गर्नुहोस् त। जति सेल्स छ, सेल्सलाई मैले ग्रिनमा लेखिदिएँ ल, 24,80,000 छ। सो सेल्सलाई मैले ग्रिनमा लेख्दा बेटर हुन्छ। 24,80,000, हरियाली 24,80,000 है। हरियाली भयो भने आएको जस्तो लाग्छ नि त। सर एड लेखिदिनु न, सबैमा एड छ त, कुनमा एड लेख्ने? ए यसमा, ओके ठिक छ, म यसमा एड लेखिदिन्छु, यसमा एड लेखिदिएँ। ओके ठिक छ। सो 6 लाख, ओके 6,18,000 र 6,20,000। ओके कति छ कन्ट्रिब्युसन मार्जिन भनेको 6,20,000। यहाँ स्टार्ट फिफो मेथडमा कुन छ? 6 लाख, फिफो मेथडमा 6,18,000, 6,18,000, यता 6,20,000। ओके है। सो यो कन्ट्रिब्युसन मार्जिन पनि आयो। फिक्स कस्ट कति छ? Less fix cost. Fix cost कति छ? Fix manufacturing cost, fix manufacturing cost भनेको कति छ? फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको यो छ है। फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको 1,58,400 छ हैन। र फिक्स्ड भेरिएबल यो के अरे फिक्स सेलिङ कस्ट कति छ? फिक्स सेलिङ कस्ट भनेको 52,000। So 1,58,400 र 52,000, 1,58,000, 1,58,000, 1,58,400, 400 र 52,000। यो त दुवैमा सेम हुन्छ, 52,000 होइन, 1,58,400 र 52,000 है। यो त दुवैमा सेम हुन्छ। सो टोटल फिक्स कस्ट कति भयो? टोटल फिक्स कस्ट कति भयो? टोटल फिक्स कस्ट एक दुई, 2,10,400, 2,10,400 होला, 2,10,400 होइन, रेडमा लेखिदिन्छु, 2,10,400 र यता 1,58,400 प्लस यो 60 भयो र 2,10,000, यसमा पनि 2,10,400 सेमै हो, 2,10,400 होइन। ओके, सो नेट इन्कम अब कति आउँछ? यस, दुवैमा फिक्स कस्ट त दुवैमा सेम छ, सो 2,10,400। नेट इन्कम कति आउँछ? 6,18,000 minus 2,10,400, 6,18,000 minus 2,10,400। FIFO मेथडबाट कति? FIFO method 4,07,600। Okay, 4,07,600। LIFO मेथडबाट 4,09,600। यस, किनकि 2,000को डिफ्रेन्स छ, 600। ओके, यति सिम्पल छ, यति सिम्पल छ। हेर्नुहोस् त, यो हामीलाई बेजतै गरेको है। यो एमबिएस सेकेन्ड सेमलाई आउनुपर्ने क्वेसनै होइन, यति सिम्पल क्वेसन छ कि है, यति सिम्पल क्वेसन छ, हो कि होइन? यस, यति सिम्पल छ। यो भनेको हाम्रो प्रफिट भइहाल्यो होइन, यो भेरिएबल कस्टबाट आइहाल्यो यति प्रफिट भनेको होइन। ओके, अब एब्जर्प्सन कस्टिङबाट गरौँ। यस, सबैजनाले के बुझ्नुभयो? फर्मेट हामीलाई पहिल्यैदेखि 4-5 क्लासदेखि गरिरहेको थियौँ, त्यही भएर फर्मेटमा टाइम वेस्ट नगरौँ भनेर मैले सुरुमै फर्मेट लिएर आएको। ओके, नत्र अहिले यो गर्नै आधी घन्टा लाग्थ्यो होइन। सो त्यही भएर ओके, त्यसपछि यो क्लोजिङ स्टकहरू बुझ्नुभयो मजाले, फिफो र लिफोको मेन यो क्लोजिङ स्टक बुझ्नुपर्ने थियो, त्यो बुझ्नुभयो होला। ओके, अब एब्जर्प्सन कस्टिङमा जाऊँ। ओके, एब्जर्प्सन कस्टिङमा जाऊँ अब है। एब्जर्प्सन कस्टिङमा फेरि माथिबाट डाटा हामीले लिएर आउनुपर्छ है। सो सब धेरै जसो जति कपी गर्न सकिन्छ त्यति कपी गरौँ। यो क्वेसन म तल ल्यायो भने यो क्वेसन पख्नुहोस् ल, यो क्वेसन म ठ्याक्क तल ल्याउँछु, यसको तल, यस ठ्याक्क यहाँ ल्याउँछु अब। ओके है, अब ठिक छ। सो अब एब्जर्प्सन कस्टिङमा गरौँ। ओके, रेकर्डेड पठाइदिनु है सर मेरोमा, ठिक छ। ओके, रेकर्डेडमा पठाइदिन्छु। ओके ठिक छ, केही छैन है। एब्जर्प्सन कस्टिङमा सेल्स भनेको के सेम हुन्छ? एब्जर्प्सन कस्टिङमा पहिला जति सेल्स थियो त्यति नै सेम हुन्छ। यस, 24,80,000 थियो पहिला सेल्स। सेल्स भनेको जुन सेम हुन्छ त्यसमा हामीले टाइम वेस्ट नगरौँ। 24,80,000 होइन, 24,80,000 सेल्स हुन्छ, 24,80,000 सेल्स हुन्छ है। ओके, जुन सेम छ त्यसमा टाइम वेस्ट नगरौँ। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट कति छ? भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पहिला कति थियो? भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको 12 रुपिस थियो। सो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट कति आएको थियो? 15,84,000, 15,84,000। ओके है, जुन सेम छ त्यसमा म टाइम वेस्ट गर्दिनँ है। 15,84,000, 15,84,000, 15,84,000। ओके, र फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति छ? फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको यहाँ ए fix manufacturing cost per unit भनेको ए यो त भेरिएबल भयो। फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको कति छ? 1,58,400, 1,58,400। Yes, 1,58,400, 1,50,000 है। ए यो 15,84,000 छ र फिक्स्ड भनेको 1,58,400। तपाईँहरू कन्फ्युज नहुनु होला। ओके, यो 1,58,400 रहेछ, माथि 15,84,000 रहेछ। सो उस्तै उस्तै देखिरहेछ, 1,58,400 है, यिनीहरूले मिलाएर राखेको छ। Okay, total cost of production कति हुन्छ? Total cost of production, total cost of production, total cost of production कति हुन्छ? Total cost of production 1,58,400, ए के अरे 15,84,000 plus 1,58,400 गर्नुहोस् त कति?
कति? खोइ कसैको आइरहेको छैन। 17,42,400, 17,42,400 होइन? 17,42,400। Okay, yes, okay. त्यसपछि ओपनिङ स्टक कति छ? ओपनिङ स्टक भनेको जुन पहिलाको छ त्यही हुन्छ, 10,000। यस, 10,000 इन्टु अब कति? ओपनिङ स्टकको कस्ट कति हाल्ने हामीले? ओपनिङ स्टकको कस्ट कति हाल्ने? एब्जर्प्सन कस्टिङ छ, एब्जर्प्सन कस्टिङ छ। ओपनिङ कस्टको कस्ट कति हाल्ने? ओपनिङ स्टकको कस्ट के 15 रुपिज हाल्ने? टोटल भनेको 15 छ। यस, एक्ज्याक्टली है। अब चाहिँ यहाँ चेन्ज भइहाल्छ, ओपनिङ स्टकको कस्ट चेन्ज भइहाल्छ। किन? किनकि यसमा फिक्स्ड पनि जोडिन्छ। त्यही भएर 10,000 इन्टु 15 गर्ने, 15,000 ए के अरे 1,50,000 आउँछ होइन? 1,50,000 opening stock, 1,50,000, 1,50,000 opening stock, 1,50,000 opening stock. Closing stock कति आउँछ? क्लोजिङ स्टक छ त्यो त निकाल्नुपर्छ होइन? Closing stock, so closing stock युनिट्समा त सेम हुन्छ माथि जस्तै होइन? युनिट्समा त माथि जस्तै सेम हुन्छ। ओके, सो युनिट्सको कुरा त हामीले माथि जस्तै ल्याइहाल्छौँ, यो कुरा फेरि लेख्नु परेन। यो युनिट्समा त सेम हुन्छ कि युनिट्समा पनि फरक हुन्छ? युनिट्समा त सेम हुन्छ हो कि होइन? युनिट्समा त सेम हुन्छ, युनिट्समा त फरक हुँदैन। अब फिफो मेथडबाट गरौँ। फिफो मेथडबाट क्लोजिङ स्टकको भ्यालु के हुन्छ भन्नुहोस् त? क्लोजिङ स्टक भ्यालु फिफो मेथडबाट कति हुन्छ? 18,000 क्लोजिङ स्टक छ, सो 18,000 इन्टु 15 हुन्छ। 18,000 इन्टु 15, किनकि यसको कस्ट भनेको 18,000 इन्टु 15 हो। गलत। कसले 15 भन्यो? कसले 15 भन्यो? ए, त्यो ओपनिङ स्टकको भन्नुभयो। ओके है, 18,000 इन्टु 15 हुँदैन। 15 किन हुँदैन? किनकि यो यसमा कस्ट कति परेको छ हामीलाई त्यो त निकाल्नुपर्छ हो कि होइन? यहाँ भेरिएबल कस्टिङ पो तपाईँको 12 रुपिस दिएको थियो, यहाँ भेरिएबल कस्टिङ तपाईँको 12 रुपिस दिएको थियो, तर फिक्स कस्ट त हामीले निकाल्नुपर्छ। फिक्स कस्ट कसरी निकाल्ने? 1,58,400 डिभाइडेड बाई प्रोडक्सन कति गरेको छ यो वर्ष? यो वर्ष तपाईँको प्रोडक्सन भनेको कति गरेको छ? 1,32,000 गरेको छ र टोटल फिक्स कस्ट भनेको कति छ? 1,58,400। कति आउँछ fix cost? Fix cost per unit, fix cost per unit भनेको 1,58,400 divided by 1,32,000 कति आउँछ? फिक्स कस्ट कति आउँछ? 1,58,000, 1,58,400 divided by 1,32,000 कति? 1.2 रुपिज आउँछ। 1.2 rupees, yes, 1.2 rupees, 1.2 rupees है। भनेको टोटल फिक्स कस्ट भनेको 13.2 रुपिज भयो। यस, 13.2 रुपिज भयो। So total fix cost 13.2 rupees. Closing stock पनि हामीले कतिमा रेकर्ड गर्छौँ त? 13.2 rupees, 13.2 rupees, 13.2 rupees. Yes, कति आयो? 18,000 into 13.2, 2,37,600, 2,37,600। के यो बुझ्नुभयो तपाईँहरूले? 13.2 रुपिज कसरी आयो? 13.2 रुपिज कसरी आयो बुझ्नुभयो? 13.2 रुपिज कसरी आयो बुझ्नुभयो? यो 13.2 रुपिज कहाँबाट आयो? यो कमन एभ्रिबडी बुझ्नुभयो कि नै? टाउको हल्लायो मात्रै छ, जिगज्याग छ, नेटवर्क डिस्टर्ब छ, नेटवर्क डिस्टर्ब छ। के नेटवर्क डिस्टर्ब के भएको? नेटवर्क डिस्टर्ब छ कि के छ? क्वेसन हेर्न पाउनु भएन। ओके, यहाँ हेर्नुहोस्, क्वेसन हेर्न पाउनु भएन। ओके, यहाँ ठिक छ। यहाँ हेर्नुहोस्, टोटल फिक्स कस्ट भनेको हैन, टोटल फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट, यो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट भनेको कति छ? 1,58,400 छ हैन। So per unit fixed manufacturing cost निकाल्नको लागि हामीले के गर्छौँ? 1,58,400 total fixed cost divided by total production गर्छौँ। Total fixed cost divided by total production गर्छौँ पर युनिट फिक्स कस्ट निकाल्नको लागि। यस पर युनिट फिक्स कस्ट निकाल्नको लागि के गर्छौँ? Total fixed cost divided by production unit हैन। त्यही भएर 1.2 आउँछ पर युनिट एलोकेट गर्नको लागि हैन। त्यही हामीले 1.2 यता जोडेको। ओके, यहाँ 1.2 टोटल फिक्स कस्ट कति आइरहेको छ? 1,58,400 डिभाइडेड बाई कति प्रोडक्सन गरेको छौँ? प्रोडक्सन भनेको 1,32,000 युनिट प्रड्युस गरेको छौँ। सो यो वर्षको कस्ट हाम्रो फिक्स कस्ट पर युनिट कति आइरहेको छ? 1.2 रुपिज आइरहेको छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि नै? क्लियर छ। ओके, धेरै राम्रो है। सो यहाँ के हुन्छ? त्यही भएर 18,000 इन्टु 13.2 गरेको। ओके, 2,37,600 है। सो फिफो मेथडबाट कति आयो? 2,37,600 है। फिफो मेथडबाट कति आयो? क्लोजिङ स्टक कति आयो? 2,37,600 है। 2,37,600 है। ओके, अब लिफो मेथडबाट क्लोजिङ स्टक कति आउँछ? लिफो मेथडबाट कति आउँछ? लिफो मेथडबाट हामीलाई के थाहा छ? सुरुको 10,000 भनेको पहिलो वर्षको कस्ट हो। त्यही भएर सुरुको 10,000 भनेको पहिलो वर्षको कस्ट, पहिलो वर्षको कस्टमा 10,000 इन्टु 15 गर्ने हैन, किनकि 10,000मा त ओपनिङ स्टक हामीले 15मा ल्याएको छौँ। यस ओपनिङ स्टक त हामीले यो 15मा ल्याएको छौँ। ओपनिङ स्टक 10,000 इन्टु 15 गरेर 10,000, सरी ओ यस 10,000 इन्टु 15 गरेर ल्याएको छौँ हैन। त्यही भएर ओपनिङ स्टक त 10,000 वाला त 15मा ल्याउँछौँ, प्लस 8,000 इन्टु 13.2 रुपिस। यस, र बाँकीको 8,000 भनेको यो वर्षको हामीले कस्ट निकाल्छौँ। ओके, कस्टमा जोड्छौँ। त्यही भएर कति हुन्छ? कति हुन्छ टोटल? 10,000 इन्टु 15 भनेको 1,50,000 प्लस 8,000 इन्टु 13.2 प्लस 1,50,000 कति आउँछ? 2,55,600। ओके, 2,55,600। यस, 2,55,600। ओके, ठिक छ है। सो लिफो मेथडबाट 2,55,600 आयो। ओके, यो स्टार भयो, यो डबल स्टार भयो हैन, यो स्टार भयो, यो डबल स्टार। ओके है। सो अगाडि बढौँ। Okay, cost of goods sold कति आयो before adjustment? Cost of goods sold before adjustment कति आयो? Cost of goods sold before adjustment, किनकि बिफोर एडजस्टमेन्ट किन गरेको? किनकि यसमा चाहिँ फर्मेटमा हैन, फर्मेटमा हामीले के पनि गरेको थियौँ, ओभर एब्जर्ब र अन्डर एब्जर्ब, अन्डर एब्जर्ब जोडेको थियौँ, ओभर एब्जर्ब घटाएको थियौँ एकचोटि। यसमा केही पनि त्यस्तो इन्फर्मेसन दिएको छैन, त्यही भएर यो ओभर र अन्डर हामीले केही पनि निल गरिदिन्छौँ, तर यो फर्मेटमा तपाईँले याद राख्नु होला। Okay, cost of goods sold कति आयो? Cost of goods sold before adjustment यो सेम आउँछ बिफोर एडजस्टमेन्ट आफ्टर एडजस्टमेन्ट कति आयो? 16,54,000। यस, 16,54,000, 16,54,000। यतातिर कति? 16,36,800, 16,36,800। ओके, त्यसपछि ग्रस प्रफिट कति आयो? ग्रस प्रफिट प्लस माइनस गर्नु छ तपाईँहरूले। ग्रस प्रफिट कति आयो? टोटल 2,48,000 minus 2,48,000 minus 16,54,000 र 2,48,000 2 lakh ए सरी 24,80,000, 24,80,000 minus 16,54,000 र 24,80,000 minus 16,36,800 कति आयो? कति आयो? कमन क्यालकुलेसन गर्नुहोस्, मास्टर लेभलमा क्यालकुलेट गर्नु हुँदैन, क्यालकुलेसन पनि मैले गर्नुपर्छ। कति? छिटो छिटो। ग्रस प्रफिट कति आयो? ग्रस प्रफिट कति आयो? 24,80,000 minus 16,54,000 भनेको कति आयो? 8,25,200। 8 लाख 20 कति? ओके, 8,25,200। Out of room भएर क्यालकुलेटर बोलेको छैन सर। ओके, ठिक छ। 8,43,000। यो ठिक छ, ठिक हुनुपर्ने होइन। त्यसपछि नन म्यानुफ्याक्चरिङ कस्ट कति छ? भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ भनेको जति प्रोडक्सन गरेको छ त्यसको इन्टु 3 होइन, 3,72,000। त्यो पहिला पनि हामीले निकालेको थियौँ होइन, 3,72,000 पहिल्यैकोमा निकालेको थियौँ होइन, यहाँ 3,72,000। यस, सो त्यो त सेम भइहाल्छ। भेरिएबल सेलिङ एन्ड 3,72,000, यता पनि 3,72,000 भइहाल्छ है। र त्यसपछि fix selling and administrative overhead कति छ? फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ भनेको यो 52,000, 52,000, 52,000, 52,000। So total non manufacturing cost कति हुन्छ? यो भनेको त माथिकै हुन्छ होइन, सेम। टोटल नन म्यानुफ्याक्चरिङ भनेको 2,10,400, 2,10,400, 2,10,400, 2,10,400। Okay, so net income कति भइहाल्छ? 8,25,200 minus 2,10,400। Net income कति हुन्छ? ए सरी, यो त ओहो, यो त ए होइन, यो त भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ हो, त्यही भएर कसरी त्यो अमाउन्टै मिल्दैन नि। 3,72,000, 3,72,000 plus 52,000 कति आउँछ? 4,24,000, 4,24,000, 4,24,000 होइन। ओके, सेल्स अमाउन्ट त सेम गरेको छ यस। त्यसपछि कति आउँछ? 8,25,000, 8,25,200 minus 4,24,000, 4,01,200, 4,01,200, 4,01,200। र यता कति हुन्छ? 8,43,200 minus 4,24,000 कति हुन्छ? 4,19,200, 4,19,200। Okay, so यति हो, यति हो। यो नोट्स म तपाईँलाई अहिले पठाइदिन्छु। ओके, सो आजको क्लास यति हो है। सबैजनाले बुझ्नुभयो? यस, केही पनि छैन, खालि एउटा क्लोजिङ स्टकको मात्र गर्नु थियो। ओके, क्लोजिङ स्टकको मात्र गर्नु थियो हामीले। ओके, क्लोजिङ स्टक र ओपनिङ स्टकको गर्नु थियो होइन। त्यो एब्जर्प्सन कस्टिङमा र फिफो मेथड लिफो मेथडमा डिफ्रेन्स के छ त? क्लोजिङ स्टकको मात्रै थियो। ओके, बाँकी अरू केही पनि डिफ्रेन्स छैन, बाँकी सबै सेम थियो। ओके, सो सबैलाई क्वेसन क्लियर छ सबै? ओके, र तपाईँको यो अर्को क्वेसन भनेको होमवर्कको लागि कुनै क्वेसन छैन? ठिक छ, होमवर्कको लागि कुनै क्वेसन छैन भने म हालिदिन्छु कुनै क्वेसन होमवर्कको लागि। ओके, नत्र म अहिले नै हालिदिन्छु तपाईँलाई होमवर्कको लागि। ठिक छ, होमवर्कको लागि म कुनै क्वेसन हालिदिउँला। ओके, ठिक छ। अब यो च्याप्टर सक्यो हाम्रो, भोलिदेखि चाहिँ हामीले फाइनान्स स्टार्ट गर्छौँ। ओके, भोलिदेखि हाम्रो फाइनान्स स्टार्ट हुन्छ है। अकाउन्ट्सको एउटा च्याप्टर सक्यो है। हुन्छ, क्वेसन मात्रै म छुट्टै हालिदिउँला। ओके, किन यसरी के क्वेसन हेरेर प्र्याक्टिस गर्न मन लाग्दैन या सल्युसन हेरेर? ठिक छ, म क्वेसन छुट्टै पनि हालिदिउँला। ओके, त्यसको लागि थोरै टाइम निकाल्नु, म क्वेसन छुट्टै पनि हालिदिन्छु। ठिक छ, छुट्टै पनि हालिदिन्छु सुबोधजी। ओके, ठिक छ। ओके, भोलि म पठाइदिन्छु क्वेसन छुट्टै गरेर पनि। ओके, हस्, good night everybody, see you tomorrow. भोलि फाइनान्सको क्लास। ओके, हस्, गुड नाइट एभ्रिबडी। हस्, गुड नाइट ल।